नमस्ते, म तमु कृष्ण बहुउद्देश्य कृषि फर्म को सञ्चालक कृष्ण कुमार गुरुङ। मेरो कृषि चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 7 रानी पोखरीमा पर्छ र मेरो खास यहाँको लोकेसन चाहिँ इटडीदेखि 3 किलोमिटर पश्चिम दिशामा पर्छ। मैले चाहिँ ड्रागन फ्रुटको कृषि गर्दै आएको छु। यो चाहिँ मेरो ड्रागन फ्रुट, मैले मेरो फर्ममा उत्पादन भएको ड्रागन फ्रुट। यो चाहिँ लगभग 500 ग्रामको हाराहारी छ। ड्रागन फ्रुट यो मेरो चाहिँ बाहिर पनि रातो र भित्र पनि रातो भएको ड्रागन फ्रुट हो र यसलाई चाहिँ खानेको तरिका म तपाईहरुलाई देखाउन गइराखेको छु। यसलाई चाहिँ केरालाई जस्तो यसरी हातले यसरी कोटाइदिएपछि सर्लक्कसितले यसको बोक्रा बाहिर निस्किन्छ अथवा यसरी छोडाउने हो यसलाई। अनि त्यस पछाडि यो निस्केको फ्रुटलाई चाहिँ प्लेटमा यसरी निकाल्न सकिन्छ, यसरी चट्ट निकाल्न सकिन्छ। त्यसो भएपछि यसलाई चाहिँ उसले चाकुले आफ्नो साइज अनुसार जसरी काट्दा नि भयो र मैले चाहिँ आज यसरी काटेर तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ हामीले खानाको लागि टेबलमा यसरी यो तरिकाले चाहिँ काटेर चट्ट काटेर प्लेटमा यसरी हामीले एउटा डेकोरेसन गरेर राख्यौँ भनेदेखि एकदम आकर्षण बढेर जान्छ र यो एकदमै जो खानाको भेराइटी जो डिस्कहरू हुन्छ त्यसमध्येमा एउटा यो डिस्कलाई पनि चट्ट मिलाएर राख्यौँ भनेदेखि अझ त्यो टेबललाई अरू यसले स्पोर्टी दिन्छ। यो बोक्रा चाहिँ यसको यो जति पनि यो रातो छ यो चाहिँ फेसमा हामीले जस्तो यसरी मजाले दल्यौँ भनेदेखि दलेर यसलाई 15-20 मिनट अथवा आधा घन्टा जति हल्ट गरेर धुलायौँ भने क्लिन्जिङ गर्नु पर्दैन, यानि कि छालालाई चाहिँ एकदमै नरम र एकदम चम्किलो बनाउने काम गर्दछ यसले र यसले क्लिन्जिङको काम गर्छ। सर्टकटमा भन्नुपर्दा अहिलेको हालको स्थितिमा क्लिन्जिङको काम चाहिँ यसले गर्ने गर्दछ। त्यसले गर्दाखेरि ड्रागन फ्रुटको बोक्रा पनि उपयोगी छ, फल पनि उपयोगी छ, यसको सबै हरेक कुराहरू यसको चाहिँ गुणै गुणले भरिएको यो फ्रुट छ। अब यसको यो कालो कालो यो तिलको गेडा जस्तो, तिलको दाना जस्तो यो दानाहरू देखिन्छ। यो चाहिँ यसको यो पनि खाने गरिन्छ अथवा यसको साथमा यो पनि खाइन्छ र मेन रोल पनि यसैको छ। यो चाहिँ एकदमै रोगसँग लड्न सक्ने क्षमता प्रतिरोधात्मक चाहिँ यो तिलको दानामा हुने गर्दछ र त्यसले गर्दाखेरि यो तिलको दानाको चाहिँ मुख्य भूमिका छ। अब म यो खाँदैछु। मिठो छ, एकदम गुलियो छ, मिठो छ। मुखैमा के अरे लगाउँदा बित्तिकै तपाईँको आइसक्रिम जस्तो बिलिएर यो आफै जान्छ। यो फ्रुट खान चाहिँ सबै रोगीले खान मिल्छ। यो सुगर, ब्लड प्रेसर भएका, क्यान्सर पीडित, डायबिटिज, अहिलेको कोरोना लागिराखेको अवस्थामा छ, अहिले कोरोना पीडित, यी सबै बिमारीहरूको लागि चाहिँ यो उपयोगी छ। र त्यसमध्ये पनि सबैभन्दा राम्रो चाहिँ डायबिटिजको लागि चाहिँ धेरै राम्रो, किनभने यो एकदम धेरै फाइबर भएकोले गर्दाखेरि हल्का एकदम शरीरलाई हल्का ल्याउने गर्दछ र हाम्रो डायबिटिजका पेसेन्टहरूलाई चाहिँ एकदम धेरैभन्दा धेरै यसले लाभदायक छ यो फ्रुट। यो ड्रागन फ्रुटको खेती चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ यो ड्रागन फ्रुट चाहिँ एउटा यो क्याक्टस प्रजातिको भएकोले गर्दाखेरि यो चाहिँ अलिकति सुक्खा क्षेत्रमा हुने गर्दछ। यसलाई चाहिँ मुख्य गरी पानी जम्नु चाहिँ हुँदैन र यसलाई छायादार पनि हुनु भएन, एकदमै ओपन इलाका हुनु पर्यो जहाँ यो खेती गरिन्छ। र यो चाहिँ नेपालको हकमा चाहिँ मधेसदेखि लिएर मध्य पहाडी क्षेत्रमा मजाले यो कृषि हुन्छ र यो कृषिको लागि चाहिँ यसलाई चाहिँ सबैभन्दा राम्रो सुइटेबल माटो चाहिँ बलौटे माटो चाहिँ एकदम सुइटेबल हुने गर्दछ। यदि बलौटे माटो नभएको खण्डमा पनि अन्य माटोमा पनि सबै माटोमा हुन्छ, तर एउटा एकदम कुनै कुनै माटो चाहिँ एकदमै चिम्टे एकदम ढुङ्गा जस्तो हुन्छ, त्यस्तो खालको माटोमा चाहिँ यो हुँदैन, हुनलाई हुन्छ तर धेरै कम, एकदम यसको चाहिँ प्रतिफल फाइदा हामीले त्यति राम्रो लिन सक्दैनौँ। यो ड्रागन फ्रुट चाहिँ जो मेरो जो रातो खालको ड्रागन फ्रुट छ, भित्र गुदी पनि रातो छ र बाहिर पनि बोक्रा पनि रातो प्रजातिको हो। यो ड्रागन कृषि गर्ने तरिका चाहिँ ड्रागनको खेती चाहिँ एउटा नेपालमा चाहिँ तराईदेखि लिएर मध्य पहाडी भूभागसम्म यो चाहिँ मजाले हुन्छ।
यो चाहिँ यसको लागि माटो चाहिँ अलिकति दोमट टाइपको, अलिकति बलौटे बलौटे टाइपको भयो भने चाहिँ धेरै राम्रो हुन्छ। र यो चाहिँ यो कृषि चाहिँ कसरी ठिक त आफैमा ठिक भन्दाखेरि चाहिँ यसलाई रोग लाग्दैन रहेछ। सबैभन्दा राम्रो कुरा चाहिँ रोग नलागेपछि कुनै पनि कुराको एउटा किसानलाई चाहिँ कस्ट भ्यालु चाहिँ उसको घटेर गयो, उसको लगानी चाहिँ घटेर जाने भयो क्या। त्यसले गर्दाखेरि पनि यो एउटा राम्रो छ भन्ने एउटा कुरा। र अर्को कुरा यो चाहिँ यसलाई इस्टाब्लिस गर्दा चाहिँ यो आफैमा स्ट्यान्डिङ हुँदैन यो फ्रुट, यो बिरुवा, यसलाई चाहिँ केही न केही सपोर्ट चाहिन्छ। त्यसो हुनाले यसलाई हामीले चाहिँ कङ्क्रिट पोल, सिमेन्टको पोल दिएर चाहिँ हामीले स्ट्यान्ड गरेर चाहिँ यसलाई गरिराखेका छौँ। र काठको पोलमा पनि बनाउन सकिन्छ, तर काठको पोल चाहिँ दीर्घकालीन नहुने हुनाले चाहिँ हामीले कङ्क्रिट र सिमेन्टको पोलमा हामीले यसलाई इस्टाब्लिस गरेका छौँ। र यो चाहिँ एकपटक लगाइसकेपछि 25-30 वर्ष ढुक्कले हुन्छ। त्यसो भएको कारणले गर्दा लङ टर्म नै हामीले यसलाई सोच्नुपर्ने हुन्छ। र माथि चाहिँ हामीले फेरि यसलाई पिल्लरको माथि टुप्पामा चाहिँ टायर लगाएर चाहिँ हामीले फेरि यसलाई कन्ट्रोल गर्ने गर्छौँ र टायरबाट चाहिँ यो नुहाइएर तल झर्छ अनि यो फल्ने गर्दछ। र यसको चाहिँ के छ भन्दाखेरि यो जति नै लामो पोल दिए पनि, यो माथि टप पोल दिए पनि यो सिधै बढिराख्यो भने यो कहिले पनि फल्दैन। यो चाहिँ निश्चित 5 फिट जतिको पोल बनाइदिएर त्यसबाट चाहिँ टायर लगाएर फेरि तल नुहाउनै पर्छ। तर तल नुहाइएपछि यो बढ्न छोड्छ। जब तल नुहाएपछि यो आफै छिप्पिन थाल्छ। छिप्पिएपछि चाहिँ यो फुल्ने फल्ने, बिरुवाको हाँगाहरू निकाल्ने यो काम यसले गर्छ। यो चाहिँ सर्वगुणले भरिएको फ्रुट रहेछ। यो सबै गुणै गुण छ यसमा, अवगुण भनेको केही पनि छैन यसमा। र अर्को कुरा जेठदेखि लिएर कार्तिक मङ्सिरसम्म यो फलिरहेको छ, फुल खेलिरहेको छ, फलिरहेको छ। त्यसले गर्दाखेरि बजारमा लैजान पनि हामीलाई समस्या छैन। एकैचोटि फल जस्तो आँप लिचीहरू जस्तो एकैपटक मात्रै फल्ने खालको यो होइन। यो फल्दै गर्छ, फुल्दै गर्छ, फल्दै गर्छ, फुल्दै गर्छ, बजार जाँदै गर्छ, फेरि अर्को लट तयार हुँदै गर्छ, त्यस्तो खालको छ यो फ्रुट। बजारमा एकैचोटि लगेर बिग्रिन्छ पो कि भन्ने पनि यसमा छैन। अनि अर्को कुरा यसमा एकपटक लगानी गरिसकेपछि लङ टर्म भयो बिरुवा। एकपटक हामीले प्लान्ट रोप्यौँ, पिल्लर तयार गऱ्यौँ, माथिबाट एउटा टायर लगाएर यसलाई एङ्करिङ गऱ्यौँ, त्यस पछाडि यो 25-30 वर्षको लागि लङ टर्म भयो। त्यसो लङ टर्म भयो र यसलाई दोबारा धेरै लगानी छैन, यसमा मात्रै स्याहार सुसार मलजल गर्ने मात्रै हो। त्यसो हुनाले चाहिँ यसलाई बाँकी यसको त दबाई पानी नलाग्ने हुनाले पैसा चाहिँ निखारिएर आउँछ। यसमा अरू कतै यताउता दाहिने बायाँ चुहावट छैन। त्यसले गर्दा पनि यो सोझै यो फाइदाजनक चाहिँ कृषि रहेछ भन्ने चाहिँ मलाई मेरो बुझाइ छ। र यो मेरो कृषि, मेरो यो ड्रागन फ्रुट चाहिँ मैले चाहिँ मलेसियाबाट चाहिँ यो भित्राएको प्लान्ट हो र यो मलेसियाबाट ल्याएर चाहिँ यसलाई हामीले चाहिँ प्लान्ट सेटअप गरेर चाहिँ यहाँसम्म ल्याएका छौँ। यो बिरुवाहरू चाहिँ अब अहिलेको हकमा चाहिँ आएर चाहिँ सबै मान्छेहरूले बिरुवा नर्सरीतिर पनि सस्तो सस्तो बिरुवाहरू पाइराखेका हुन्छन्, कतै कस्तो कतै कस्तो पाइराखेका हुन्छन्। तर यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ फल्ने पनि हुँदो रहेछ, नफल्ने पनि हुँदो रहेछ, कुनै धेरै फल्ने कुनै थोरै फल्ने। यसको प्रजातिहरू चाहिँ 150 भन्दा धेरै भेराइटीहरू हुँदो रहेछ। त्यसो हुनाले चाहिँ कतिपय साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसको बिरुवा लिँदाखेरि चाहिँ तपाईँहरूले मदर प्लान्ट यानि कि जहाँ फलेको छ फुलेको छ त्यहाँ रिजल्ट जहाँ दिइराखेको छ त्यस बगानबाट चाहिँ मजाले तपाईँहरूले छानेर मजाले लगेर चाहिँ तपाईँहरूले के अरे बगान सेटअप गर्नुहोस् अथवा बिरुवा लगाउनुहोस् भन्ने म सुझाव दिन चाहन्छु। यानि कि तपाईँहरूले अब मेरोमा फलेको छ, मेरो राम्रो छ, मेरै मात्रै लगेर बिरुवा लगेर लगाउनुहोस् भन्न चाहेको होइन। किन भन्दाखेरि भोलि गएर यसको चाहिँ लगानी धेरै छ, सुरुको स्टेपमा अब पोल बनाउनु पर्यो, बिरुवा किन्नु पर्यो, मलजल गर्नु पर्यो। त्यस पछि गएर चाहिँ तपाईँ त्यत्रो मेहनत गरेर हामीले बिरुवा लगाउँछौँ, पछि गएर फल्दैन भनेदेखि हामी चाहिँ धेरै घाटामा जाने गर्दछौँ। त्यसो हुनाले चाहिँ पहिला बिरुवा किन्दा चाहिँ अलिकति तपाईँहरूले अलिकति सजग भएर चाहिँ किन्नुहोस् भनेर चाहिँ म अरू नयाँ इच्छुक किसान साथीहरूलाई चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। र अर्को कुरा यो रोपेको चाहिँ लगभग हाम्रो बगान, मेरो बगानमा चाहिँ 8-9 महिनामा पनि फलिराखेको छ, रोपेको ठिक 9 महिनाभित्र पनि फलिराखेको छ। तर एक्चुली यसले 1 वर्षदेखि 1.5 वर्षबाट चाहिँ कमर्सियल यसले उत्पादन दिन्छ, ढुक्कले दिन्छ। 1.5 वर्षदेखि उत्पादन दिन्छ र पहिलो वर्ष यसको चाहिँ लगभग प्रति पिल्लर 1.5 केजी 2 केजीको सरदरमा त्यति उत्पादन आउने मैले देखेँ। र यसको चाहिँ उत्पादन चाहिँ तेस्रो वर्ष चौथो वर्षदेखि प्रति पिल्लर नर्मली 25-30 केजी चाहिँ यसको उत्पादन हुन्छ। 25-30 केजी उत्पादन हुँदाखेरि यसको अहिले बजार भाउ चाहिँ हामीले 700ले बेचिराखेका छौँ, तर भोलिको दिनमा यो रेट कायम नरहन सक्छ।
र हामी किसानलाई चाहिँ म के भन्न चाहन्छु भने हामीलाई चाहिँ थोरैबाट नै हामीले चाहिँ नाफा, थोरै फल्दा हामी नाफामा जान्छौँ जाँदैनौँ भन्ने कुरा हो। मेरो विचारमा यसको रेट लगभग 300 रुपियाँ केजीमा हामी भोलिको दिनमा स्थिर रह्यो र प्रति पिल्लर हामीले 25-30 केजी पनि हामीले लिन सकेनौँ प्रतिफल। हामीले मात्रै 10 केजी उत्पादन लिन सक्यौँ भनेदेखि पनि हामी फाइदामा जान्छौँ। किनकि एक बिघा क्षेत्रफल छ अथवा एक कट्ठा जग्गा मात्रै, एक कट्ठाको कुरा गरौँ, एक कट्ठा जग्गामा 9 बाई 7 को डिस्टेन्स मेन्टेन गरियो भनेदेखि 50वटा पिल्लर जान्छ, 50देखि 60वटा पिल्लर जान्छ। मान्नु 50को कुरा गरौँ, 50 पिल्लर बराबर 10 केजीको दरले हिसाब गर्ने हो भने एक पिल्लरमा 10 केजी फल्यो र 300 रुपियाँ केजीले हामीले भोलि भविष्य दीर्घकालीन भविष्यमा यो ड्रागन फ्रुट बेच्न सफल भयौँ भनेदेखि 3000 एक पिल्लरले दियो भने 50 पिल्लर एक कट्ठामा आउँदाखेरि 50 पिल्लरको बराबर 3000को दरले सिधै 1.5 लाख रुपियाँ एक कट्ठाले आम्दानी दिने गर्दछ। र यदि तपाईँहरूसँग अलि ठुलो क्षेत्रफल छ अथवा नर्मल एक बिघामा लगाउनु भयो भने एक बिघा बराबर 20 कट्ठा हुन्छ। 20 कट्ठामा तपाईँको 1200 पोल आउँछ, लगभग 1200 9 बाई 7 को डिस्टेन्स मेन्टेन गर्दाखेरि 1200 पोल आउँछ। 1200 पोलको आम्दानी भनेको चाहिँ एक पिल्लर बराबर 3000को हिसाबले पनि गुणा गर्दाखेरि 36 लाख वार्षिक आम्दानी आउँछ भने यो न्यूनतम रेट हो। यो न्यूनतम आम्दानी यति चाहिँ आउने हो है, यसमा कोही सकै छैन। यसमा अलिकति खर्च पानी, लेबर कस्ट र मलजलको अलिकति कटौती गर्दा लो 4-5 लाख रुपियाँ माइनस गर्दाखेरि पनि हामी सिधा किसानलाई चाहिँ नर्मली 28, 29, 30 लाख रुपियाँ नर्मली हात लाग्छ मेरो। अब एउटा किसानले लगभग 10 कट्ठा अथवा 10 कट्ठामा गरियो भने 12-15 लाख रुपियाँ हात आउने भयो भने एक बिघामा गऱ्यो भने 25-30 लाख रुपियाँ ढुक्कले आम्दानी आउने भयो। एक बिघा क्षेत्रफलमा जो कोहीले कृषि गर्दैछ भने र घर बसेर एउटा कृषि कर्म गर्दा न्यूनतम आय यो ड्रागन फ्रुटबाट 30 लाख रुपियाँ आम्दानी गर्छन् भनेदेखि के विदेश गइराख्नु भन्ने चाहिँ मेरो बुझाइ। त्यसले गर्दाखेरि चाहिँ जो कोहीले पनि विदेश गएर अब मान्यो विदेशको सबैभन्दा धेरै आम्दानी हुने ठाउँ भनेको चाहिँ युरोप कन्ट्री। युरोप कन्ट्रीमा पनि अब महिनाको त्यही मुस्किलले कमाएको 2 लाख 3 लाख त्यस्तै नै होला अथवा 1.5-2 लाख त्यस्तै होला। र अथवा युरोप गएर यहाँ काया पलट गरेको चाहिँ मैले आजसम्म खासै त्यस्तो देखेको छैन। सामान्य उसले पनि एउटा जिन्दगी जिराखेको देख्छु। त्योभन्दा त्यो त कति गुणा थोरै राम्रो भयो। किन भन्दाखेरि लो 25-30 लाख रुपियाँ वार्षिक आम्दानी हुन्छ। ब्याङ्किङको अब सरकारले सपोर्ट पनि गरिराखेको छ हामी किसानहरूलाई र एउटा सरकारले सपोर्ट गर्नु बाध्यता पनि हो र नगरी पनि हुँदैन। यो एउटा विकल्प पनि छैन नेपाल सरकारको, किनभने कृषिलाई जबसम्म माथि उठाउँदैन तबसम्म देशको आर्थिक उन्नति पनि हुँदैन। त्यसले गर्दाखेरि कृषि गर्ने मान्छेलाई चाहिँ कृषिको हकमा अब ड्रागन, म ड्रागन कृषक भएको कारणले गर्दाखेरि ड्रागनकै बारेमा मैले भन्नुपर्दा चाहिँ ड्रागन कृषि गर्ने कृषकहरूलाई चाहिँ कुनै पनि हालतमा नाफा के अरे घाटा चाहिँ छैन, घाटा छैन। ब्याङ्किङको कुराहरू आयो, सरकारले अनुदानको कुराहरू आउँछन्, आफैमा तपाईँको के अरे मेहनत कम, सुरुमा लगानी धेरै भए तापनि पछि दीर्घकालीन यसको लगानी छैन, प्रतिफल धेरै आइराख्ने हुनाले यो धेरै अत्यन्तै लाभदायक छ। र आउँदो युवाहरूलाई पनि म के भन्न चाहन्छु भने यदि कृषि गर्दै हुनुहुन्छ भने तपाईँहरूले यही ड्रागन गर्नुहोस् भन्दिनँ म, अरू पनि कुनै पनि गर्नुहोस् ठिकै छ, तर तपाईँहरूले फिल्टर गरेर कुन फाइदा कुन घाटा त्यसलाई चाहिँ तपाईँहरूले फिल्टर गरेर गर्नुहोला भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। गोडमेल गर्न सकिन्छ यसलाई। यदि तपाईँहरूलाई यो ड्रागन फ्रुटको बिरुवा चाहियो भनेदेखि मसँग सम्पर्क गर्नुहोला र तपाईँहरूलाई यसको ड्रागन फ्रुटको बारेमा यदि सल्लाह सुझाव चाहिएमा त्यो पनि म दिन सक्छु। र यदि त्यो मात्रै नभएर तपाईँहरूले यहाँ नजिकका हुनुहुन्छ भनेदेखि म यहाँ सुनसरी जिल्लामा मेरो सुनसरी जिल्लाको रामधुनीमा मेरो कृषि अहिले चल्दै गरेको छ र यदि तपाईँहरू यहीँ आसपासका जिल्लाका हुनुहुन्छ भनेदेखि तपाईँहरू यहीँ आएर मेरो फार्ममा आएर एकचोटि भिजिट गर्नुहोस्। भिजिट गरेर तपाईँहरूले अवलोकन गरेर तपाईँहरूलाई यसको बारेमा बुझ्नुहोस्, जान्नुहोस् अनि तपाईँहरूले बिरुवा लाँदाखेरि पनि त्यसरी लाँदाखेरि नै भयो। र टाढा टाढाका साथीहरूले चाहिँ यदि बिरुवा चाहियो भने अर्डर अनुसार डेलिभरी पनि म गरिदिन सक्छु र गरिदिई पनि राखेको छु। भर्खरै मात्रै पश्चिम सुर्खेततिर पनि पठाइदिएँ मैले हिजो अस्तिको दिन मात्रै। यता इन्डिया सिलगढी पनि पठाइदिइराखेको छु। र यस्तै किसिमले नजिकका साथीहरूले चाहिँ यहीँ आएर मेरो आफ्नो फार्मलाई अवलोकन गरेर भिजिट गरेर तपाईँहरूले बिरुवा लाँदा हुन्छ। त्यो चाहिँ ड्रागन चाहिँ मैले अस्ति फागुनमा एक वर्ष भएर यति आयो, यानि कि अहिले 17-18 महिना भयो होला। यो मजाले फलिराखेको छ, फुलिराखेको छ।
र पुरानो झ्याङ चाहिँ मेरो उतापट्टि छ र यो चाहिँ नयाँ मेरो 1.5 वर्ष जतिको भयो यो चाहिँ।